हालेलुया। येशू मेरो गोठालो, अति नै प्यारो, अति नै मिठो नाम, हृदयको स्पन्दन। वाट्सएप अनलाइन सङ्गतिको हामी सबै दाजुभाइ दिदीबहिनीहरू अनि लगायत सम्पूर्ण मण्डली परिवारलाई म सुरेन्द्र जोनको तर्फबाट फेरि पनि कृष्ण अभिवादन, जय मसीह। आज यो हाम्रो सङ्गति भएको होइन, अनलाइन फेलोसिप भएको तेस्रो साल पुग्दाखेरि म चाहिँ प्रभुलाई धन्यवाद चाहन्छु। प्रभुले अनमोल दाको मनमा कुरा हाल्नुभयो अनि तपाईँ सबै एडमिन दादा एडमिन दिदीहरूको मनमा कुरा हाल्नुभयो कि हाम्रो भिडियोहरू हामी पोस्ट गर्नु पाउने भयौँ। अनि प्रभुलाई महिमा भएको हाम्रो सङ्गतिको द्वारा हामी धेरै मानिसहरू आशिष भएको छौँ अनि धेरै परमेश्वरको महिमा गर्दै आएको छौँ। एक दोस्रोको निम्ति गरेको प्रार्थनाहरू, एक दोस्रोको निम्ति प्रोत्साहनका कारण बोल्ने हुने हाम्रो शब्दहरूले चाहिँ धेरै हामी आशिष भएको छौँ। प्रभुले आशिष दिनुभएको छ, हामी सबैलाई प्रभुलाई महिमा भएको छ। अनि चाहिँ हाम्रो जीवनबाट यसरी नै हाम्रो परमेश्वरको नामको महिमा हुँदै गएको होस्। अनि हाम्रो चालचलन सबभन्दा ठुलो कुरा चाहिँ म यही कुरा आजको उपलक्ष्यमा भन्न चाहन्छु, ओकेसनमा भन्न चाहन्छु। हाम्रो सङ्गतिको जो सालगिराको तेस्रो सालगिरामा म यही कुराहरू भनेर सबैलाई उत्साहित गर्न चाहन्छु कि हाम्रो जीवन, हाम्रो एक्टिभिटिज अनि हाम्रो पर्सनालिटीले चाहिँ हाम्रो परमेश्वरको महिमा हुन्छ होइन। त्यही भएर हामी जुन पनि ठाउँमा छौँ, हामी जुन पनि ठाउँमा हौँ अनि जुन पनि स्थानमा भएको छौँ, हामी जहाँ पनि हामी काम गर्छौँ, जो पनि हामी काम गर्छौँ, त्यो सबैले कुराले हाम्रो जीवनबाट हाम्रो परमेश्वरको महिमा हुनुपर्छ है। वाट्सएपमा बोलेर मात्र होइन, हाम्रो चाहिँ हाम्रो यताउता के अरे त्यो चर्चमा प्रचार गरेर मात्र होइन, तर हरेक ठाउँमा जो पनि हामी काम गर्छौँ हाम्रो चालचलनले पनि हाम्रो जीवनबाट परमेश्वरको महिमा हुनुपर्छ है। लास्टमा चाहिँ यही कुरा भन्न चाहन्छु कि हाम्रो यदि हामी विश्वासी हुनुको कारण पनि हाम्रो पीठको बसेर कसैले हाम्रो विषयमा बुरा भन्छ भने हाम्रोद्वारा परमेश्वरको निन्दा हुन्छ। त्यही भएर हामी सिकेको हौँ, बढेको हौँ। जय मसीह, प्रेज the Lord. परमेश्वरको नामलाई उच्च उठाल्नको लागि, परमेश्वरको नामको महिमा गर्नको निम्ति हाम्रो।